देशव्यापी रूपमा परेको वर्षाले अहिले देशवासीलाई पीडित बनाएको छ। विभिन्न व्यक्तिहरूले आफ्नो परिवार गुमाउन पुगेका छन्, आफन्त गुमाउन पुगेका छन्, कतिले आफ्नो वासस्थान गुमाउन पुगेका छन्, कतिले आफ्नो व्यवसायहरू गुमाउन पुगेका छन् भने ठुलो जनधनको क्षति भएको छ। यसरी हेर्दा देश अहिले शोकमा डुबेको छ। आज हामी विशेषतः काठमाडौँ उपत्यकाभित्रको विभिन्न ठाउँमा गएर त्यहाँ रहेका बाढी पीडितहरूको आवाज तपाईँहरूमाझ राख्दैछौँ। बाढी पीडितहरूले के भन्छन्, सरकारले कुन प्रकारको भूमिका खेलिदियोस् भन्ने आकाङ्क्षा राखेका छन्, साथसाथै कस्तो खालको क्षतिहरू उहाँहरूले भोग्नु परेको छ, कस्तो खालको पीडा र दुःख उहाँहरूले भोग्नु परेको छ भन्ने विषयवस्तुमा तपाईँहरूमाझ विभिन्न बाढी पीडितहरूको आवाज राख्दैछौँ। कहाँ बसिराख्नु भएको छ?
खोइ के गरौँ के गरौँ, अहिले ऊ त्यो घरमा गएर बसिरहेछ। अब यहाँ सरसार पारेर बस्ने हो कि भनेर एउटा सोचिरहेछ। अब सरकारले खासै बनाइदियो भने यतातिर अब खोलाको भाग छोडेर यो कम्पाउन्ड घेरिदिए राम्रो हुन्थ्यो कि।
यस्तो आपतकालीन अवस्थामा चाहिँ सरकारले केही न केही रूपमा चाहिँ फेसिलिटेट गर्नुपर्ने हो पब्लिकलाई। र एस्काभेटरको लागि तेल चाहियो र तेल लिन पठाउँदाखेरि चाहिँ पेट्रोल पम्प वालाले चाहिँ तेल छैन भनेर भन्यो। भनेको उहाँहरूको अब कालोबजारी गर्ने र यो अवस्थामा चाहिँ सरकारले चाहिँ एकदम चाहिँ राम्रो स्टेप चाहिँ चाल्नुपर्ने हो।
मेरो बङ्गुर 5-6वटा बङ्गुर बगायो ठुल्ठुलो, अनि हाँसहरू 50-60वटा, लोकल कुखुराहरू 20-25वटा बगायो। अनि यस्तै अब बेडहरू अब उता डुबिरहेछ, ऊ दराज त्यहाँ पुर्याइदिएछ। अब त्यस्तो भइहाल्यो, घर बस्ने घर छैन। म अहिले आफन्तकोमा गएर खाना बनाएर ल्याएर आएको।
अब यस्तो सरकारको पनि अब यस्तो छ, कस्तो छ भने अब यो चाहिँ विकराल बाढी आएको छ, सरकार आफै पनि सक्षम भएन, अलिकति ढिलो भएको हो यहाँ सफा गर्नलाई। अनि उहाँहरूको आग्रहमा चाहिँ म यहाँ अहिले उपस्थित भएर चाहिँ मेरै निर्देशनमा चाहिँ अहिले सरसफाइ हुँदैछ।
अविरल वर्षाको कारण बाढी पहिरो गएको अवस्थाबाट प्रत्यक्ष रूपमा दुःख समस्या भोगिरहेका, प्रत्यक्ष रूपमा हानि नोक्सानी भोगिरहेका विभिन्न पीडितहरूसँग, सर्वसाधारणहरूसँग हामीले कुराकानी गऱ्यौँ। प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गर्दा विभिन्न गुनासोहरू थिए। उहाँहरू आफैमा पनि अब के गर्ने, कसलाई गुहार्ने, कुन निकायलाई गुहार्ने, कुन निकायले हामीलाई हेर्छ भन्ने खालको एक किसिमको अन्यलता पनि देख्न सकिन्थ्यो। साथसाथै हामीले पनि फिल्डमा घुमिरहँदाखेरि कुनै पनि स्थानीय तह, स्थानीय निकाय, प्रदेश सरकार भनौँ अथवा कुनै पनि सङ्घीय सरकार चाहिँ त्यहाँ फिल्डमा आएर उहाँहरूको चाहिँ खोजी नीति गरेको, त्यहाँ विशेष गरेर चाहिँ अनुगमन गरेको, समस्याहरूलाई चाहिँ अध्ययन गरेको पाइएन। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ सरकारले पनि चासो दिनुपर्ने देखिन्छ। सरकारले चासो नदिएको अवस्थाहरू छ। साथसाथै आगामी दिनहरूमा पनि यस्तो बाढी पहिरोहरू जान सक्छ, यस्तो विपदहरू जान सक्छ। त्यस कारणले विज्ञहरूलाई राखेर, विज्ञहरूसँग छलफल गरेर यसको पूर्वानुमानहरू पत्ता लगाएर अध्ययन अनुसन्धान गरेर चाहिँ यसलाई वैकल्पिक तरिकाबाट कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर सोच्नुपर्ने समय आएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अनिल रायमाझी, काठमाडौँ।